ओहो कति तेल हो, 7 किलोको सुँगुरको मासुको तेल हेर्नु होला, म त छक्क पर्यो। अब डाँडोसँग निकालेर के भरे चलाउने हो तेल, फाल्ने तेल
चलाउँदैन, अब यो फाल्ने हो नि। यो यस्तो हो, अब यस्तो हुन्छ कि खै डाडु, खै डाडु यो नि के हुन्छ भने अब हामीले यत्रो उस खायो भने, तेल खायो भने त मरिन्छ नि बुढी।
कति साह्रो हो यहाँ छ डाँडो, कति धेरै तेल है हो नि।
अनि फेरि ठुलो छोरीले पनि खान्छ, ठुलो छोरीले एक तेल नगर्नु भनेछ। यो बोसो छ नि, यो बोसो सबै निकाल्नुपर्छ होइन, किनभने यो बोसो खायो भने त साथी चाँडै मात्रामा माथि माथि गइन्छ, त्यस कारणले होइन।
माथि चाहिँ हिँड्छ, अनि होसियार हुनुपर्छ।
ग्रेभी भातसँग खानु पऱ्यो नि, दाल पकाउँदिनँ म, जस मेसिङ भनेको ग्रेभीवाला बनाउँछु म होइन। तर डाडु भनेको चाहिँ श्रीमती डाडो भनेको चाहिँ यसलाई भन्छ ल है।
मजाले आगो। मैले अर्कै ल्याएँ नि त, त्यही त डाँडो अब के को लागि भनेर भन्यो भने पो बुझिन्थ्यो त मैले।
अब यो वर्ष 25 वर्ष पुग्छ बिहा गरेको होइन।
हजुर हजुर,
25 वर्षमा पनि अब मेरो बुढीले डाडु भनेको के हो, खानेकुरा हो कि के हो, थाहा नै छैन होइन।
त्यस्तै साह्रो नभन न, थाहा छ नि, त्यति साह्रो नभन ल।
छ नि, किन कति साह्रो भन्नु मैले, त्यति साह्रो त कहिले म भन्दिनँ, बिस्तारै बिस्तारै भनेको छु त नि
होइन हो, म त थाहा छ नि डाँडो भनेको के हो, तर अब तेलको लागि हो भने त बुझिन्थ्यो नि त।
होइन।
मैले त अर्को ठुलो त्यो अर्को होला भनेर त्यो लिएर आएको, कराइहालेँ मलाई।
अब मैले तिमीलाई डाडु भनेर पठाएको, तिमीलाई अब यस्तै हो बुढी, यता सुन, उल्यो है बुढी भन्यो भने गु लिएर आउने
ल त्यस्तो नभन न, त्यस्तो साह्रो म त्यति साह्रो त छैन है, कोसिस गर्दैछु है, ल कोसिस गर्दैछु।
हो नि। कोसिस खै
अब आफूले जे भन,
त्यति पारो चाहिँ नल्याउला जस्तो छ बुढी।
कस्तो कुरा गर्नुहुन्छ। साँच्चै हाम्रो भ्लग अलिक ढिलो पनि भयो यो हप्ता, आमा पनि स्टिल बिरामी छ, हस्पिटलमा हुनुहुन्छ, अनि एकैछिन न, अनि म पनि एकदम बिजी भयो यो हप्ता।
हुनुहुन्छ, हेर हेर तेल हेर ल यति
मेरो स्कुलको रिपोर्ट लेख्ने समय थियो हप्ता ट्युसडे, मङ्गलबार, सोमबार आमालाई भेट्न गएँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म कति दिन मैले त्यत्तिकै टाइपिङ गर्दा गर्दा नानीको स्कुलको रिपोर्ट मैले लेख्यो। मेरो एक हप्ता छुट्टी त्यत्तिकै गयो।
के
अब चाहिँ ब्याक टु स्कुल सोमबार, अनि ठिक्क ठिक्क भएछ यहाँ यो भाइहरूसँग यहाँ बार्बिक्यू भनेको अस्ति बार्बिक्यू खायो है, सोट मैले त्यहाँ छोटो हालेको थियो। अनि आज पनि यो भाइहरू चाहिँ आएर चाहिँ चर्चको भाइहरू खेलाडी होइन, खेलाडी भन्छ होइन, खेलाडी के भन्छ,
तिम्रो जिब्रो चाहिँ नि, जिब्रोलाई चाहिँ निकालेर अलिक बेल्नुपर्छ बुढी है।
खेलाडी, खेलाडी, खेलाडी,
तिम्रो त्यो बाक्लो जिब्रो। खेलाडी, खेलाडी भनेको के हो?
म बुझ्छु नि खेलाडी
खेलाडी भनेको के हो?
स्पोर्ट्सको मान्छे उनीहरू आउँदैछ। अनि यहाँ सुभाषले आज स्पेसल मेसिन बनाउँदैछ उनीहरूको लागि। सो त्यही भएर हाम्रो भिडियो पनि ढिलो भयो, प्लान गरेको थिएन, तर सबैजना जम्मा गरेर हल्ला गरेर रमाइलो नै हुन्छ भनौँ न।
अब उतादेखि पास्टर बा यसो होइन, यस्तो त पास्टर बा मेसिङ बनाइदिनुहोस् न भनेपछि अब नो भन्नु भएन होइन जनताहरूलाई।
हो नि,
त्यस कारणले म खुसी छु, म बनाइदिनु खुसी।
के गरिन्छ भने
तिमीले आइस ल्यायो होला
आइसै छैन यो आजको दिन यस्तो गर्मी भएर सबै आइस सकेछ बजारमा, साँच्चै हो। म गएर खोजेको आइसै छैन। आज घाम लागेर युकेमा मोरिसन्सतिर म खोज्न गएको आइसै छैन, एक पनि एक झोला पनि छैन।
रियली? साँच्चै हो?
हो नि, सबै मान्छे बार्बिक्यू खाँदै होला अनि सबै सकेछ, खोज्दा खोज्दा नभेटाएको मैले, छक्क पर्यो। अनि मैले सबै ड्रिङ्कहरू फ्रिजमा हालेको छु चिसो बनाउनलाई होइन।
ल बुढे, यो
नेक्स्ट आइडिया त्यो मात्रै छ।
यो यो राइसको पनि पर लानुपर्छ ल।
ल अब भात पनि यहीँ लाउनु मिल्दैन राइस कुकर, भातको लागि राइस कुकर पार पुगे जस्तो लागिरहेछ हौ।
मिल्छ यहाँनिर। अब इङ्ग्लिस नेपाली भयो। आज किन घाम लाग्यो भनेको त अदुवा लसुन केलाउँदो रहेछ। हाम्रो सिलौटा हेर्नुहोस्, मलाई भन्नुहोस् ल, यो सिलौटा चाहिँ कहाँदेखि आएको है? हेर्नुहोस् ल, कतादेखि आएको यो सिलौटा? म तपाईँहरूलाई क्लु दिन्छु, म चाहिँ आर्मीको स्टोमेन हो, आर्मीमा स्टोमेन हो। अनि यो सिलौटा चाहिँ कहाँदेखि आएको होला हेर्नुहोस् ल है, तपाईँले राम्ररी हेर्नुहोस्, यो चाहिँ कहाँदेखि आएको होला हेर्नुहोस्। यसले त आज इङ्ग्लिस नेपाली बुहारीले ल हेर्नुहोस्।
गर्दैछु नि काम मैले, तर लुगा फेर्न भ्याएको छैन, चर्चबाट आएर यत्तिकै छु म। आमालाई भेट्न गएँ हस्पिटलमा, आएर यत्तिकै छु। तर ठिकै छ, अब लुगा फेर्दा गर्दा भन्दा यही होस् भनेर त्यत्तिकै है, नेचुरली यही हो।
ठिकै छ, ठिकै छ।
के भन्ने हो,
तिम्रो हँसाइ चाहिँ मलाई मिथुन चक्रवर्तीको जस्तो लाग्छ क्या।
के हो त्यस्तो भनेको, त्यस्तो भनेको के हो?
फेरि हाँस त, त्यो एउटा भिलेन थियो कि इन्डियन मुभीमा,
भिलेन? कहाँ मलाई भिलेन बनाएको?
भिलेन जस्तै देखिन्छ नि त।
त्यस्तो नभन्नु न, आउनु भिलेन।
के भन्नुहुन्छ मिस्टर लिम्बूले? साँच्चै गोर्खा कपको कुरा गरौँ न अलिकति है।
के कसरी यो गोरिनीले यस्तो नेपाली बोलेको यार?
गोरेनी कहाँ कहाँ गोरेनी भनिरहेको? कहिले किन कुइरेनी भन्छ मान्छेले?
त्यो चाहिँ कुइरेनी भनेको चाहिँ अलिकति खासमा अलिकति
कुइरेनी भनेको गोरेनी भनेको अलि नराम्रो।
I don't like it. If somebody say somebody कुइरे कुइरेनी, it's लाइक एकदमै उस गरेर बोलेको, डोमिनेट गरेर न अलिकति अलिकति गोरा गोरेनी गोरा भन्यो भने फाल्टु कुरा भयो होइन।
कुइरेनी कहाँबाट आएको होला त्यो शब्द? नराम्रो भनेको के भन्ने? ठिकै हो। तर कुइरेनी कहाँबाट आयो होला कुइरेनीको शब्द?
तर कुइरेनी it's just like a slang word नेपालीको यस्तै हो। गोर्खा कपमा त होइन, आमामामा
साँच्चै धेरै मान्छे भेट्यो, thank you.
एकदमै
खुसी लाग्यो तपाईँहरूले पनि हाम्रो भ्लग हेरिराख्नु भएको छ भने तपाईँहरूलाई भेट्न एकदम भित्रदेखि हामीलाई एकदम साह्रो खुसी लाग्यो, सोचेको नि थिएन।
तपाईँहरूले कस्तो सपोर्ट होइन, wow, we are so surprise होइन। यति धेरै कमेन्ट्स पनि आएको छ, सब्सक्राइब पनि यति धेरै आइरहेछ अहिले होइन।
हो, thank you तपाईँहरूलाई
तपाईँहरूको माया प्रेम हाम्रो इङ्ग्लिस नेपाली बुहारीलाई तपाईँहरूले गरिदिनु भएको छ, त्यसको निम्ति नि तपाईँहरूलाई के thank you मैले भन्छु है।
धेरै धन्यवाद। अबे वाह आमा, त्यो केटाहरू जस्तो बोलेको
मैले नि तपाईँहरूलाई मेरो हृदयदेखि के एक्चुअली म तपाईँहरूलाई thank you होइन।
होइन, साँच्चै हुँदैछ हुँदैछ।
र मासु पनि अब मासु रेडी। अब केटाहरू अलिकति समय लाग्छ आउनु, तर ठक्कै रेडी गरेर आएछ। हेर्नुहोस् मासु रेडी गरेर आएछ। अब एकछिनमा चाहिँ चट्टै आज चाहिँ चोइसाम होइन, रायो साग होइन, तर आज चाहिँ पाक्चोय।
के लाउन आँटेको? पाक्चोइ
पाक्चोय पनि is really मिठो हुन्छ। कोही कोही बेला खायो भने मिठो हुन्छ, सधैँभरि खायो भने मिठो हुँदैन हो।
याक्क हुन्छ होला नि।
तर यहाँ मेरो सिमीहरू हेर्नुहोस्,
कति लाउनु पर्ने हो यो?
सिमीहरू चट्टै आउँदैछ। थाक्रा कस्तो लाग्यो तपाईँहरूलाई?
मासुको अनुसार होला।
प्लिज कमेन्ट्स है। मेरो थाक्रा हेर्नुहोस्, थाक्रा होइन।
खुसी बनाउनु है, खुसी खुसी कमेन्ट लेखेर मिस्टर लिम्बू चाहिँ खुसी हुन पाओस्।
यहाँ हेर्नुहोस्, यहाँ त पनि सागहरू छ पुरा। यो एकदमै यो के भन्नु अब फुल्ने खालको सागदेखि चाहिँ म चाहिँ इस्कुसको बोट हेर्नुहोस् यसपालि।
हातै काट्ला जस्तो भयो।
आलु हेरिहाल्नुहोस् त्यहाँ, आलु आलु यसपालि आलु प्याज यस
आलु प्याज गोलभेडा, गोलभेडा लगाउँदैन यो वर्ष? गोलभेडा चटनीको लागि राखेको।
लाउँछु होला। अदुवा लसुन
र मैले पिनेको लो हेर्नुहोस् होला। यत्रो ठुलो सिलौटा, सलौटा भन्न आँटेको, सिलौटा कति गह्रौँ रहेछ, ढाडै झन्डै भाँच्यो। कसरी उचाल्छ हौ त्यो हेभी। अनि मसल जिम जान पर्दैन। अबे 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 कस्तो गह्रौँ छ साँच्चै हो।
22 मेरो यो त this is like 15 kg होला,
कति किलो होला त्यो? ढाड जान्छ, ढाड
10 12 होला, 12 kg definitely.
ढाड जान्छ, ढाड
यतापट्टिको बुढिया मेरो विचारमा यतापट्टिको ढोका खुल्ला राख ल।
दामी देख्यो,
आगो सानो छ होइन है। अदुवा लसुन म सायद अलिकति
कस्तो दामी देखेछ। मिठो बास्ना आएछ, मिठो बास्ना। छिमेकीले पनि आएर ढोकामा टकटक गर्ला जस्तै छ हौ।
ठिक छ होइन।
साह्रो मिठो भएर उनीहरूको पनि खुब बिग्रियो होला।
नेबर्सलाई त जहिले पनि खुसी राख्नुपर्छ नि त। अलिकति देऊ भने त म त आऊ यता आऊ खानु। अझ नेपाली
स्टाइल
स्टाइल, तर तिमीले चाहिँ काँटा चम्ची चलाउन सक्दैन भन्छु म होइन,
हातले दिने हो। आज केटाहरूले हातले दिन्छ होला नि।
हातले दिने हो भन्छु म।
म त सर्क्यो। चटनी पनि
अलिकति फर्किन्छ।
पकाएको चटनी हो यो।
यो चाहिँ आज अलिकति भिन्नै स्तरको चटनी बनाइदियो।
वा ठिक ठिक हाल्नु न
यो नुन त्यति लाग्दैन नि त। यो चाहिँ चटनी है, अघिको चाहिँ मेसिन होइन, अघिको चाहिँ
चटनी। मेसिन चाहिँ यहाँ वेटिङमा छ हौ, वेटिङमा। दामी रहेछ, दामी मेसिन चाहिँ। ल हेर्नुहोस् हेर्नुहोस्।
आज टु मच गोलबेडा चलाएँ मैले होइन।
हो, अलिक डर लाग्दै रहेछ गोलभेडा।
ठिकै छ,
ठिक छ नि,
दिने हो साथीहरू, दिने मजाले।
बुढीले नै पकाउँछ नि, बुढीले नै पकाउँछ।
हजुर को बुढी
बुढीले, बुढी
तिमीले? ए अँ
आगोमा पकायो भने कस्तो मिठो हुन्छ है।
आगोको स्वाद कस्तो मिठो हुन्छ नि आगोमा पकायो भने।
It's just मान्छेको एउटा उस मात्रै होला क्या, वा आगोमा पकाएको भन्ने मात्रै होला कि, तर खासमा मासु त मासु नै हो होइन।
मुला
सेतो मुला भन्छ यसलाई चाहिँ है हजुर, सेतो मुला अनि रातो मुला
रातो पनि पाउँछ मुला?
किन हुँदैन त नि, सानो सानो डल्लो डल्लो क्या
ए त्यो त इङ्ग्लिसको त्यो अर्कै खाले हो नि त, त्यसलाई त मुला त भन्दैन होला नेपालीमा,
त्यसलाई चाहिँ होइन, हामीले त मुलै भन्छौँ।
मुला भन्छ। त्यो त रेडिस भन्छ नि त्यसलाई इङ्ग्लिसमा।
रेडिस पनि मुलाइको सन्तान हो नि त।
हो, मुलाको सन्तान हो। साँच्चै तरकारी जस्तो भयो यो,
तरकारी अरे
तरकारी तरकारी जस्तो भयो।
त्यो मान्छे सबै हाम्रो नेपाली मान्छेको खानाहरूको पुरै बिगारिसक्यो यार।
छैन छैन, ल माफ गर्नुहोस्, तपाईँले त्यही सम्झिनु भयो भने, खासमा त्यस्तो होइन।
के भयो तरकारी अरे, के भन्यो दिदी से तरकारी,
आज चाहिँ दाँत नहालेको जस्तो भएछ त, जिब्रो लाग्दै लागेन।
तिमी के दिदी से तरकारी? Man,
वा
what can I say, what can I say, my dear darling, like
कहिले कहिले त्यस्तो हुन्छ नि मान्छेको, अलिकति मिल्दैन नि शब्द,
म त बुढे खै मेरो इङ्ग्लिस र तिम्रो नेपाली त्यस्तै त्यस्तै होला जस्तो भइसक्यो।
मिसम्याच।
तरकारी पनि तरकारी,
अब भयो,
धनियाँ
भात चाहिँ पाक्दैछ, दुइटै राइस कुकरमा लगाएको छ।
दुईटा अझ केटाहरू भोकाएको छ भनेर दुईटा यहाँ 15 टक होइन, यहाँनिर 15 टक अनि 15 टक अनि अर्कोमा चाहिँ 6 टक।
कति ट्रक बनायो भात? 15 ट्रक।
उब्रियो भने भोलि बिहान मजाले बासी भात fried.
Fried rice खाने। Coriander to be added to it as well to make this chutney very very nice.
Yeah, it's I like मान्छेले धनियाँ क्या, धनियाँ नि मान्छेले भेरी लास्टमा मात्रै लाउँछ नि होइन, तर it's not क्या, धनियाँको त्यो गऱ्यो भने त फ्लेभर नै आउँदैन नि त।
ओहो हजुर, फ्लेभर निस्किन पर्ने छ है। घुमाइदिउँ।
हजुर घुमाइ
मैले बनाउनु पाएँ भन् मिलेन
जस म एकदम खुसी छु यसपालि चाहिँ मेरो यो उसहरू क्या मजाले आइरहेछ, काँक्रीहरू काँक्राहरू
काँक्रीहरू।
यसो बुढ्याएर चलाउँदाखेरि जहिले पनि यस्तो।
एक हातले गर्दैछु त मैले यहाँ,
अनि म अन्त एक हातले गर्दैछु भने तिमीले पछि
तिम्रो स्टाइल छैन नि, म आफ्नो जस्तो, आफू पो स्टाइल छ त। ल मिस्टर लिम्बूको स्टाइल। आगोमा बाहिर बारीमा मिठो हुन्छ नि। ल अझै त्यो पनि टिङ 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 गर्नै पर्ने।
जस नेबर्सलाई सुनाएको नि, फेरि तल्लोपट्टिको क्रिस र खेराले हेलो
घन्टी बज्यो चाहिँ। ल तपाईँलाई पनि welcome है हाम्रो घरमा।
हस्, धेरै धन्यवाद हजुर।
अब खासमा तपाईँ भेट्न आएको, अब यस्तै भयो, प्लान चेन्ज है, एकछिनमा एकछिनमा के हुन्छ हुन्छ यो घरमा।
हजुर,
अब
तपाईँको त हो नि त, यो यताउता फेरि के के कुरा आउँछ होइन।
हो नि, अब फुटबलको टोलीहरूले मेसेज गरेर चाहिँ प्लिज खाना पड्काइदिनुहोस् भनेपछि सुभाष चाहिँ ओके भनिहाल्यो होइन।
अन्त
अब
अन्त फेरि नाइ पनि भन्न गाह्रो होइन।
त तपाईँलाई फाइदा भयो नि त, मेसिङ खान पाएँ नि।
हजुर, मैले फेरि तिनीहरू सबैलाई पनि भेट्न पाउँछ होइन।
त्यही त, सबैजनासँग भेट हुन्छ
फेरि फाइनलमा पुगेर आयो अन्त
हो नि। हिजो आएर पेनल्टीमा हारेछ त, त्यही हो अलिकतिले
अन्त लास्टमा अन्त अब गेमको कुरा भन्नै सक्दैन कहिले काहीँ नि होइन।
हो नि। हो, खुसी लाग्यो, निकै भयो तपाईँ नआएको, कति भयो?
उयो हो। अब झन्डै हो कति 6-7 महिनै भयो अन्त हो।
निकै भयो। टाढाबाट आउनुभएको छ तपाईँ त, हवाईजहाजमा आउनुभएको कि बोट ट्रेन कसरी?
हवाईजहाजमै हो, फ्लाइ बेलफास्टबाट योपालि लुटनमा गऱ्यो, अराइभल लुटनमा थियो, त्यसपछि त्यहाँबाट ट्रेन लिएर यहाँ हिजो एसफोर्डमा बस्यो।
हवाईजहाजमा। रमाइलो लाग्छ यतातिर फुक्छ,
रमाइलो, एक प्रकार सी साइड पनि नजिकै होइन। हो ए एक्ज्याक्टली।
डाँडा पनि छ, मलाई त नेपाल जस्तो पनि लाग्छ एक किसिमले नि, डाँडाहरू भएर नि।
यता आउँदाखेरि त नेपालको जस्तै याद आउँछ, डाँडा भन्दाखेरि त त्यो याद आयो। हेर्नु मलाई सुरुमा यहाँ आउँदाखेरि त नेपालको खानेकुरा होइन, मान्छे त्यस्तो मात्रै मिस हुन्छ जस्तो लाग्थ्यो।
हजुर, हजुर,
तर एकपल्ट यहाँ आएको कति वर्षपछि वेल्समा गएको थिएँ म एकजना साथीसँग।
हजुर।
अनि उसले ड्राइभ गर्दै थियो। हामी कार्डिफबाट ब्रेकन जाँदै गर्दाखेरि होला, एक प्रकारको एकदम खुसी लागेको थियो मलाई, मनमा आफै खुसी लागिरहेको थियो। अनि बेलुका यसो विचार गरेँ, किन म खुसी छु आज? अनि त्यो एक प्रकारको डाँडाहरू देखेर रहेछ क्या त, आमै त्यो खुसी।
हजुर, वेल्स त या नेपालको याद आउँछ।
अनि त्यस बेला मात्रै थाहा भयो हामीले चाहिँ पहाड पनि मिस गर्ने रहेछ भनेर नि, नेपाल छोड्दाखेरि नि।
हो, त्यही त नि, साँच्चै हो।
हो, आयो केटाहरू।
आए जस्तै छ हौ, आए जस्तै छ। ए ल, सबैजनालाई welcome.
हेलो, welcome.
ल सबैजनालाई। यति मात्रै हो? ए त्यही त नि, थोरै भयो नि, खाना धेरै पकाउनु भएछ, भोकायो होला बिचरा।
Your first guy.
आज त भोक
यङहरू त अनि भोकैहाल्छ नि।
पनि थाकेर पनि रिङ्गटा सिङ्गटा पो लागिरहेको।
Yeah.
रिङ्गटा अनि सिङ्गटा चाहिँ कस्तो हुन्छ हौ?
Welcome. ल ल, बधाई छ।
रिङ्गटा त अब होइन, सिङ्गटा चाहिँ कस्तो
एकदम राम्रो
Thank you.
हुन्छ?
गर्यो,
ल Golden गाई चाहिँ एकदम राम्रो गर्यो जस
Yeah. Thank you.
खुसी लाग्यो।
Yeah, it's very good.
झन्डै रनर अप त राम्रो हो नि।
Yeah.
तर we are the champion है।
No doubt.
बिहानदेखि नै है तपाईँहरू थालेको?
Yeah.
हजुर, आज त बिहानबाट
फर्स्ट म्याच कति बजीतिर सुरु भयो?
ठ्याक्क ब्याङ अन।
10।
आज त टाइमिङ कस्तो ब्याङ अन थियो,
Yeah, right.
English time भयो जस्तै छ आज, नेपाली टाइम होइन।
पक्का इङ्ग्लिस टाइम। ढिलायो भने तिमीहरूको टाइम काटिदिने हो कि चाहिँ यिनीहरूलाई जित्नु दिने भनिदिएको थियो।
ए
ए मान्छे त्यहाँ ताना तान टाइममा सब ब्याङ्क कि ब्याङ्क हो कि, यस्तो
अँ, सजिलो हुन्छ
ए,
राम्रो भएको थियो।
नि त टाइममा चल्यो भने।
हजुर, एकदम राम्रो भयो टाइमिङ।
गुड. कतिवटा टिम थियो?
11वटा कि 12वटा थियो होला है
ओके।
ए निकै धेरै रहेछ,
टोटल, तर 22वटा गेम थियो।
ए राइट।
निकै धेरै रहेछ तर
ए
निकै पो थियो त। यता
हो,
बेसी रहेछ,
हाम्रो पुलमा हाम्रो कति 12वटा गेम थियो, 12वटा गेम थियो, उतापट्टिकोमा 10वटा गेम थियो।
अरे
धेरै खेल्नु भएछ त। ल
धेरै टिम आएको छ।
हामीले ग्रुप स्टेज नै 5वटा खेल्यौँ।
वा,
सेमी फाइनलसम्म हामी त अनबिटन हो नि, कसैले नजितेको हो कि।
ए वा, हामी हेर्दै थियौँ स्कोरहरू हो नि त।
गुड, एकदम राम्रो नि।
हजुर,
4-1।
ल म ड्रिङ्क लिन जान्छु है, ड्रिङ्कहरू प्लिज प्लिज। अब सुरु गरौँ न, भएन सेफ के भयो?
अनि इन्टरभ्यू त म दिँदै गर्छु नि यता। इन्टरभ्यू त म दिँदै गर्छु नि।
ल वेटिङ होइन, सुरु गर्दा हुन्छ होला नि, पाक्यो होला,
सुरु गर्दा हुन्छ।
होइन त्यो
भोक लागिसक्यो होला।
गल्नु पर्यो होला।
साग भएन रे, साग गल्दैछ।
हजुर, गल्दैछ, साग
ल ल ल ल, तपाईँ चाहिँ क्याप्टेन हो?
ल मेरो लिँदै गर्नुहोस् न त। हजुर,
ल आज चाहिँ ल अलिक छोटो छोटोमा भनिदिनुहोस् न, कस्तो कस्तो भयो तपाईँको एक्सपिरियन्स। म त इन्टरभ्यू गर्ने मान्छे त्यति मेरो आउँदैन मलाई, चाहिँ वरि नगर्नु होला, जस्तो छ त्यस्तै छ।
सो ठिकै छ। सो आज हामी बिहान यहाँबाट फोक्सटनबाट रेडिङतर्फ हामी 7 बजे हामी बिहान हिँड्यौँ। अनि त्यसपछि हामी लगभग 9:30 बजीतिर हामी त्यहाँ पुग्यौँ। अनि 10 बजेपछि हाम्रो खेल सुरु भइहाल्यो। अनि त्यहाँ हामी टोटल हामी 22वटा टिम थियौँ।
22। वाह,
22वटा टिम थियौँ हामी। अनि 22जनामा हाम्रो इमानुएल मण्डलीले चाहिँ अनबिटन 6वटा टिम चाहिँ अनबिटन खेलेर अनि त्यसपछि सेमी क्वार्टर सेमी गरेर अनि फाइनलसम्म खेल्न सक्यौँ हामी। अनि जे होस् एकदम प्रभुको आशिष हो, प्रभुले आशिष दिनुभयो, कसैलाई पनि इन्जुरी भएन, एकदम सेफ गेम, फेयर प्ले, अनि हामी फर्स्ट रनर अप हुन सफल भयो।
वा, हजुर, त्यो चाहिँ ठुलो कुरा हो। वा, congratulation, एकदम राम्रो।
Thank you very much.
अब नेक्स्ट टाइम चाहिँ
अब हाम्रो एनसिसी युके च्यारिटी कप हुँदैछ 14 अफ जुलाईमा, जुनमा, सरी, 14 of फेल्थममा।
14th of June फेल्टममा आउनु होला, हेर्न आउनुहोस्।
सो हामी लुकिङ फरवर्ड टु that. Obviously त्यसमा चाहिँ जित्ने हामी प्रयत्न गर्नेछौँ।
त्यसमा चाहिँ अब जित्ने, यो चाहिँ प्र्याक्टिस मात्रै भयो।
यो चाहिँ प्र्याक्टिस जस्तै भयो, टिम कम्बिनेसन भयो, हामीले प्र्याक्टिस पनि गरेको थिएनौँ।
हजुर,
जे होस् भाइहरू कताबाट हामी कताबाट प्र्याक्टिसै गर्न पाएनौँ, त्यही पनि राम्रो गेम भयो। हजुर
ल खुसी लाग्यो। ल तपाईँहरूले मजाले लिनुहोस् है, भोक लागिसक्यो होला।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँहरूले राम्रो मेसिङ, मिठो मेसिङ हाम्रो लागि तयार गरिदिनु भएको रहेछ।
ल
अब हामी भोकाएर पनि आएको छौँ, हामी लिनेछौँ।
त्यही त नि, प्लिज लिनुहोस् लिनुहोस्। ल thank you, धन्यवाद।
हुन्छ, धन्यवाद।
यता पनि गफ हुँदैछ हौ। ल ल सबैजना भोकाएछ,
ल ल ल नलजाइ लिनुपर्छ है। ल अनि ठिक छ ठिक छ ठिक छ।
लिनुहोस् लिनुहोस् लिनुहोस्।
जोसेफ त्यहाँ बस्छौ कि ऊ पर बस्छौ कि मुनि कस्तो बस्छौ?
यता पनि घर छ बस्ने ठाउँ, जहाँ तपाईँलाई सजिलो कम्फर्टेबल त्यहीँ बस्नुहोस्। ल हातले खानुहुन्छ कि काँटा चाहिन्छ? हातले अलिक धेरै पस्छ नि हात दिनुभयो भने, होइन है?
ल जोसेफ दिइहाल, ऊ हतार भइरहेको छ उसलाई। ल ल
ल आउनुहोस्, तपाईँ पनि लिइहाल्नुहोस् प्लिज प्लिज। ल है, आउनुहोस् आउनुहोस्।
Thank you so much.
You welcome.
आमा आजको हाम्रो मेन प्लेयर त जङ्ग भइरहेछ नि त फेरि होइन।
तपाईँ स्टार प्लेयर हो?
उहाँलाई चाहिँ माथि क्याम्पमा उहाँलाई चाहिँ एकेए रुनी भनेर चिनिन्छ है।
स्ट्राइकर? कतिवटा?
वेन रुनी भनेर चाहिँ उहाँलाई चिनिन्छ, पक्का त्यही पाराले खेल्नु।
जोसेफ उहाँ बस्छ भने त्यहाँभित्र।
भातको पारिपट्टि को को हुनुहुन्छ मैले देखेको छैन।
ल ल ल, लिनुहोस् लिनुहोस् लिनुहोस्।
होइन पास्टर पहिला पहिला जङ्ग भाइ कमान यहाँनिर।
वा भोक आउनु भएछ होला, लिनुहोस् है।
हामी पो पहिला
आउट अफ 10 चाहिँ दिनु पर्ला है कमेन्ट्स है।
अनि अरे तर नुन लागेको छैन भने मसँग नुन छ है गाइज।
नमिठो भएर पनि मिठो भनिदिनु पर्ला है।
कता कता बसेर दिने को
ऊ पर पनि छ ठाउँ सजिलो चाहिँ।
प्लिज इन्जोय गर्नु होला।
यहीँ बसेर पल्टी जता जता फर्किन्छ फर्क।
अनि ड्रिङ्क पनि लिनुहोस्। अब टाढा नजिकबाट यस्तै छ हौ आजको खाना।
मेरो काँक्रा त हेर्नु न यसपालि नेपाली काँक्रा, नेपालको काँक्रा, सब नेपालको काँक्रा होइन।
चटनी पनि ल हेर्नु, वा सबैजना पनि अब थुक बिल्छ।
अनि यो चाहिँ यहीँको इङ्ग्लिस काँक्रा हो।
यहाँ बस्नु पर्दैन, पर गएर बस्दा पनि हुन्छ नि सानो घरमा, नेपालको जस्तो है।
यिनीहरू चाहिँ सबै मऱ्यो क्या होइन। ठिक छ ठिक छ, बस्नु देऊ न बस।
नेपालको याद आउँछ भुइँमा बसेर फेरि।
एकदमै
हो नि,
चटनी चाहिँ गाइस बी केयरफुल विथ चटनी है।
चिसो हुँदैन।
हुन्छ अब प्लिज लिनुहोस्।
भाइ हो, अब 14 तारिक पनि योभन्दा कम्ती चाहिँ हुँदैन है।
नुन लागेन भने चाहिँ
14 तारिक झन् दामी दिनु
दामी हुन्छ।
यसको
नेक्स्ट टाइम कसले पकाउँछ खाना? हिम्मत तपाईँले हो?
नेक्स्ट टाइम होइन, यहाँ बस्ने हामी त उता हुन्छौँ।
गाइस नुन लागेन भने यहाँ छ ल है।
यो घरमा भएन, यो घरमा त हुँदैन, सबैजना उता हामी हुन्छौँ होइन। एउटा घर चाहिँ मैले देखिरहेको छु।
सरी
रिजर्भ गरिसक्नु भएको छ क्या सेफ त्यो दिनको लागि? 14 तारिकको बिक्दैछ बिक्दैछ खाना।
है आज होइन हिमत भाइ, तपाईँलाई फोन आइरहेछ मलाई थाहा छ।
ल आउनुहोस् आउनुहोस् सबैजना प्लिज। साम पनि नानी समाउँदैछ, म नानी समाउँदैछु, म नानी समाउन जान्छु।
साम नानीलाई उसो गर्दैछ। पासो भए आउनुहोस् कुमार।
तपाईँहरू लिँदै गर्नुहोस्। ड्रिङ्क के चाहिन्छ भन्नुहोस्?
ड्रिङ्कहरू खै ल्याउ त, म खिचिदिन्छु त्यहाँ भाइहरू ड्रिङ्क बाँड।
पानी, ड्रिङ्क।
ल हेरौँ न कस्तो कसरी बाँड्दो रहेछ हेरौँ न ड्रिङ्क।
ल पानी कसरी बाँड्ने?
होइन त्यो प्लेट उस ट्रेनै बोक्नुपर्छ हौ। अरे
म त सक्दैन हौ ट्रे बोक्न, साह्रो गर्नुपर्छ तपाईँलाई।
त्यही
एक हातले ल सरी।
नुन लाग्यो गाइस, नुनहरू लाग्यो
तपाईँलाई कुन मनपर्छ? पानी के कोक लिनुहुन्छ? पानी ल। अनि भाइलाई पनि
हो। काम चाहिँ बिगार्छ। ल हाम्रो आज मेन स्टारले दिनुपर्छ त्यो, केही पनि हुँदैन है।
नुन चाहिँ छ होला, होइन पानी छ नि। सेयर नगर्नु न, आफै आफै लिनुहोस् न please
एकपल्ट दिँदा केही पनि हुँदैन है, दिनु।
आज तपाईँलाई एकदम मिस गरेको कि
please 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 please.
आज मलाई एकदमै इच्छा थियो जाने। मैले हाम्रो एल्डर बाला
पेनाल्टी पुग्दा चाहिँ तपाईँ
तपाईँलाई ड्रिङ्क के लिनुहुन्छ?
भनेको थिएँ नि त। हजुर
हुन्छ दिदी, म पानी
पानी।
हजुर
तपाईँ आज चाहिँ पेनाल्टीमा पुगेर तपाईँ किपर भएको भए चाहिँ पहिला होइन तपाईँले फर्स्ट भ्लगमा त नि सुभाष दाईको भाइ हो भनेर।
केस अरे
अनि साम भाइ लुकिरहेछ त। ल तपाईँको फ्यानहरू चाहिँ हङकङबाट सबैले देख्छ।
फोटोकपी जस्तै।
हङकङमा चाइनिजमा के भन्छ होइन?
इन्टरनेसनल वर्ल्ड वाइड चाइनिज भाषा पनि बोल्न आउँछ नि उहाँले, लजाएको।
चाइनिजमा भन्न नि हङकङकोहरूलाई बोल त लु।
अनि ल कमेन्ट्स दिनु होला कस्तो छ, कि बोल्न सक्नुहुन्न धेरै मिठो भएर?
सुभाष दाईको हातलाई त केले चाहिँ हान्ने हो, केले चाहिँ हान्नु यति साह्रो त
गाई चाहिँ यति साह्रो सर्काउनु पर्दैन, नेक्स्ट टाइम नै म बनाउँछु क्या, म भ्याएँ भने बनाइदिइहाल्छु क्या।
दिनभरिको थकाइ एकैमा मेट्यो त, एकै घाँसमा दुई थालले मेट्यो।
फेरि थप्दैछ, लिनुहोस् लिनुहोस् है लिनुहोस्।
होइन
भात टन्नै छ,
रनर अप हुनु नै मेरो लागि चाहिँ एकदम खुसी हो क्या, किनभने आफूहरूको न प्र्याक्टिस गरेछ न केही गरेको छ।
अब दिने हो।
त्यहाँनिर ट्याक्समा चाहिँ बाकटे हानाहान छ त्यहाँनिर होइन, यो भनेछ त्यो भनेको छ होइन।
मनिष गुरुजीलाई
ल तपाईँ पनि लिनुहोस् है, फेरि थप्नुहोस्।
यस गुरुजी, ओगै गुरुजी, नो गुरुजी भनेर पठाएको थियो।
हाम्रो मिङ्सो भाइले हो क्या है, मिङ्सो भाइले हो क्या भाइको त
कसले?
हेलो तिमीले ल्याउनु।
म ल्याउँछु म ल्याउँछु,
सरी गुरुजी, नो गुरुजी।
केटाहरूले त्यस्तो गर्छ, टेक्स्ट मात्र गर्छ अनि आउँदिँदैन।
लिनुहोस् लिनुहोस्। अनि पास्टर बाबाले पनि कस्तो लाग्यो हो? All the way from Ireland है मेसिङ खानालाई।
या धेरै वर्ष भयो नखाएको।
हातले दियो भने कस्तो मिठो हुन्छ है खाना, साँच्चै भन्दाखेरि नि। मलाई त एकदम खुसी लागेको छ, सबैले हातले खाँदैछ आज, म यहाँ हेरिरहेको छु। त्यही भएर धेरै खान सकिएछ है सबैजनाले। चम्चीले खाएर फोकले खायो भने धेरै पस्दैन, छिटो अगाउँछ।
तपाईँ आज तपाईँको भ्यू अलिकति धेरै बढ्छ होला दुई चारवटा
ओभर यो फेमस मान्छेहरूसँग सबै।
हेरेको को हेरेकै गरेर क्या आफूले आफूलाई।
तर अस्ति गोर्खा कपमा क्या, गोर्खा कपमा
मेरो इन्टरभ्यू म 100
तपाईँहरूको गोर्खा कप त नि त्यो एउटा ठाउँमा उभिएरै सकेछ त बिचरा।
यसरी मान्छे क्यु लागेको एउटा
अँ हो, मैले देखेको थिएँ बिचरा यता गरिसक्यो, फेरि अर्को बोल्ला हुन्छ।
आफू थियो त्यहाँ।
मैले भ्लग हेरेँ नि, एक घन्टा सब हेरेँ नि मैले,
ए ब्लग
आमामा, ल ल, thank you, thank you.
एक घन्टा कति त्यो टिभीमा लगाएर हेर्दा हेर्दा अब त कतै निस्किन्छ कि, अब त कतै सक्यो भ्लगै त्यहीँनिर उभिएर केही देखायो भएन।
हेरेर आइपुग्नु भयो तपाईँहरू, हेरेर आउनुभयो फाइनलसम्म?
ल साम, is okay? ठिकै छ।
होइन नि, कहाँ हामी त अनि त्यहाँ 3-4 बजी पुगेको।
ए
धन्न धन्न रिया र एक्सल चाहिँ उता छुटिएर गएछ, नत्र भने बिचरा त्यहाँनिर तपाईँहरूलाई त्यो
हामी ढिलो पुगेको नि, किनभने बोर भएर यिनीहरू चाहिँ भाग्थ्यो होला। हो साँच्चै हो।
मैले त्यो भिडियो हेरेँ कि
फेरि फ्यानहरू पनि क्या यस्तो यङहरू मात्रै क्या,
हो नि सबै यङहरू क्या
धेरै मान्छेले
पक्कै हो।
बे गोर्खा कपमा धेरै बिजी नि, कति हजार मान्छे।
इङ्ग्लिस नेपाली बारे आमा त्यस्तो टाइपको क्या।
फेरि तपाईँहरूले सबलाई नेपाली बोल्न लाएर होइन, नेपाली बोल्न आउँछ नत्र भने मात्र कुरा नि दाइको नेपाली बोल्न आउँछ नत्र फोटो खिच्छु टाइपको क्या दाइले।
त्यही पनि भनेको मैले जोकिङ गरेर, ल फोटो मात्रै खिच्ने नेपाली बोल्यो भने सबैजना हाँसेर हो नि।
तर त्यहाँनिर यस्तो भयो कि
ल सेकेन्ड हो, तपाईँको श्रीमतीले कमेन्ट्स गरिदिन्छ होला है।
एउटा बहिनी झनै एराउन्ड 40-45 को होला कि। सबैजनालाई फेरि पनि जय मसीह, सेवारो एन्ड नमस्ते।
धेरै धन्यवाद।
Thank you very much तपाईँहरूको सपोर्टको लागि। अनि यसरी नै हामीलाई माया गरिराख्नुहोस् अनि गरिदिनुहुन्छ भनेर हामीले विश्वास गर्दछौँ। Thank you very much. See you next.
ल टेक केयर, धेरै धन्यवाद।
Bye.